स्पर्धात्मक क्षमतालाई यसले कमजोर बनाउन सक्छ। यी दुईटा कुरा चाहिँ भुल्नु हुँदैन, crowding out the private financing, private investment, अनि चाहिँ के भन्दा डिटेरियोरेटिङ मार्केट कम्पिटिटिभनेस। त्यो दुईटा रिस्क मेजर ठुलो रिस्क हो, तपाईँले छुटाउनु भयो। माथि सुरुमा अलिकति इक्जाम्पलहरू तपाईँले कम्प्लेक्स ठुला पूर्व लगानी के अरे आयोजनाहरूमा यो लगानी उपयुक्त हुन्छ, गरिन्छ भन्नुभयो। त्यसमा क्लाइमेट फाइनान्सिङ, त्यसपछि गएर बिग इन्फ्रास्ट्रक्चर, त्यसपछि सोसल अन्टरप्रेनरसिपका प्रोजेक्टहरू भनेर त्यो तिनवटा मेजर एरियाहरू लेखिदिनु भयो भने एकदम एक्सिलेन्ट हुन्छ। तर मैले यो तपाईँलाई 100% राम्रो आन्सर बनाउन मात्रै यी पोइन्टहरू थपेँ। अरू साथीहरूले पनि नोट डाउन गर्नु होला। तपाईँको आन्सर यदि टाइममा लेख्नुभएको हो भनेदेखि चाहिँ एक्सिलेन्ट छ, बिगिनिङ पनि ठिक छ, कन्क्लुजन अलिकति लामो भएको छ, त्यत्रो लेख्नु पर्दैन। अनि अघिल्लो पाटो त्यो कसरी गरिन्छ भन्ने कुरालाई तपाईँले यो प्रोजेक्ट साइकलको स्टेपमा ढालेर एकदम भित्र इक्जाम्पलहरू पनि राम्रोसँग ल्याउनु भएको छ, त्यो एकदम राम्रो छ। सबल पक्ष पनि राम्रो छ, कमजोरीमा चाहिँ अलिकति की पोइन्टहरू छुटेको छ। समग्रमा यतिको आन्सर लेख्नुभयो भने it's competitive है। औसतमा सबै आन्सर यतिको लेख्नुभयो भने तपाईँ पास हुनुहुन्छ। ल, अब यति नै गरौँ, तर यो इम्पोर्टेन्ट छ, एउटा सुनेर कमेन्ट दिनु चाहिँ भेरी इम्पोर्टेन्ट टु अल है यो क्वेसनमा। अब अरू क्वेसनहरू पनि भेरी इन्ट्रेस्टिङ भएको हुँदा मैले अरू दुईवटा क्वेसन यहाँ तपाईँहरूलाई बताउँछु। यो मैले सेयर गरेको छैन, यो मैले तपाईँहरूसँग छलफल गर्दै टिपोट गरेको कुराहरू I will share you today, आज यसलाई त म सेयर गर्छु है। अनि यसमा चाहिँ यो सेक्सन बीमा गएर चाहिँ के एकदम हाई स्ट्यान्डर्डको प्रश्न, यो उपसचिवलाई सोध्ने खालका प्रश्नहरू सोधेको रहेछ यसमा होइन। यो यसमा चाहिँ धेरै स्टुडेन्टको 40 नआउने पनि जोखिम रहन्छ कि यी क्वेसनहरू सबै उस्तै उस्तै खालका देखियो। पाँचवटा मात्रै क्वेसन छ, अरू पाँचवटा क्वेसन त यहाँ छैन। अब यो सेक्सन बीमा जुन यहाँ प्रश्न छ, आर्थिक वर्ष 2080-81 का लागि सङ्घीय सरकारले कुल बजेटको लगभग 22.84% चाहिँ तल्लो तहका सरकारलाई वित्तीय हस्तान्तरण गर्ने प्रस्ताव गरेको छ भनेको छ। यहाँ दुईटा डेटाहरू इम्पोर्टेन्ट डेटा दिएको छ, त्यसमै टेकेर हामीले एनालिसिस गर्नुपर्छ है। टोटल इन्टरगभर्मेन्टल फिस्कल ट्रान्सफर चाहिँ 22.84%, करिब 23% मात्रै देखिएको छ है सङ्घबाट प्रदेश र स्थानीय दुवै तहमा गएको। अर्को चाहिँ त्यो हस्तान्तरण मध्ये चाहिँ सशर्त अनुदान 57% छ के त्यो टोटल हस्तान्तरण। एक त हस्तान्तरण नै 23% करिब छ, अनि त्यो 23%को 57% चाहिँ कन्डिसनल ट्रान्सफर छ। फेरि इम्पोर्टेन्ट कुरा के छ भने यसले चाहिँ संविधान बमोजिम प्रादेशिक र स्थानीय सरकारको एक्सक्लुसिभ र के अरे पावर जुन छ नि, एकल अधिकार क्षेत्रका क्रियाकलापमा पनि कन्डिसनल ट्रान्सफर गरिएको छ के। यो अब सङ्घीयतालाई र वित्तीय सङ्घीयतालाई राम्रोसँग बुझ्नु भएको छ भने मात्रै यो कुराहरू राम्ररी बुझ्न सक्नुहुन्छ र आन्सर राम्रो लेख्न सक्नुहुन्छ है। दुई तिनवटा कन्डिसन यस्तो मैले बताएँ कि वानली 1/4 भन्दा पनि कम भनौँ न, 23% फिस्कल ट्रान्सफर छ, त्यसको 57% कन्डिसनल छ। त्यो कन्डिसनल ट्रान्सफर पनि, कन्डिसनल ग्रान्ट पनि के छ त भन्दाखेरि प्रदेश र स्थानीय तहको एकल अधिकार क्षेत्रका विषयका काममा पनि हस्तान्तरण गरिएको छ, कन्डिसनल ट्रान्सफर गरिएको छ। के यो वित्तीय हस्तान्तरणको स्तर र सशर्त अनुदानको अत्याधिक प्रयोगले वित्तीय सङ्घीयताको सही कार्यान्वयन भइरहेको ठान्नुहुन्छ? स्तर भनेको चाहिँ 22.84% होइन, त्यो स्तरको त्यति मात्रामा मात्रै हस्तान्तरण हुनु। अनि अर्को चाहिँ सशर्त अनुदानको अत्याधिक प्रयोग भनेको चाहिँ त्यसको 57% सशर्तबाट जानु, समानीकरणबाट कम जानु, सशर्त बढ्दै जानु। अनि त्यसले गर्दाखेरि चाहिँ यो वित्तीय सङ्घीयताको सही कार्यान्वयन भएको ठान्नुहुन्छ, विश्लेषण गर्नुहोस् भनेर एकदमै ओपन। अब यो बुझ्ने मान्छेले एकदम राम्रो आन्सर लेख्न सक्छ, यो कम्पिटिसनमा यसले धेरै अगाडि लान्छ। अब बुझेन भने अल्मलिन सक्छ। अब यसमा चाहिँ थियोरिटिकल फ्रेमवर्कबाट यसलाई एनालिसिस गर्नुपर्छ। यसको पहिला त वित्तीय सङ्घीयता के हो, यसका के के पक्षहरू हुन्छन्, अनि त्यो पक्षको स्पिरिट के हो त, ती चारवटा पक्षहरूको चाहिँ स्पिरिट के हो, त्यो अनुरूप हामीले संविधानले चाहिँ फङ्सनको एलोकेसन कसरी गरेको छ अथवा पावरको एलोकेसन होइन, अनि त्यो पावर एलोकेसनको तुलनामा चाहिँ फिस्कल ट्रान्सफर कस्तो देखियो, होइन? अनि त्यसपछि गएर त्यो मध्ये पनि फिस्कल ट्रान्सफरका नाममा कन्डिसनल ट्रान्सफर, त्यसमा पनि एकल अधिकार क्षेत्रभित्र पनि हस्तक्षेप गरेर गर्नुले सङ्घीय वित्तीय सङ्घीयता कार्यान्वयन भएको छ कि छैन भनेर। अब यसलाई कसरी लेख्ने? यसमा त ठ्याक्क 10 नम्बरको एउटा मात्रै खण्ड छ, तपाईँले आफ्नो आइडिया लेख्ने, होइन? यो वित्तीय सङ्घीयताको कार्यान्वयन सही भइराखेको छ कि छैन भनेर। तर अब यसलाई चाहिँ कसरी ब्रेकडाउन गर्ने त आन्सरमा भन्दाखेरि मैले अलिकति यहाँ बनाइदिन्छु र उत्तर लेखेर त यहाँ साध्य हुँदैन, तर तपाईँलाई प्रश्न नम्बर 4 को उत्तर गरेपछि अब यसको तल चाहिँ सबभन्दा पहिला तपाईँले लेख्ने भनेको थ्योरिटिकल फ्रेमवर्क, होइन? वित्तीय सङ्घीयताका मूल पक्षहरू अथवा वित्तीय सङ्घीयताका पक्षहरू भनेर लेख्ने एउटा चाहिँ, होइन? अब यो यसमा के लेख्ने भने पहिला डिफाइन गर्ने वित्तीय सङ्घीयता, होइन? जस्तो एक लाइन मैले यहाँ लेखिदिन्छु। यो वित्तीय सङ्घीयता भनेको चाहिँ उपराज्यीय, होइन, उपराज्यीय तहका सरकारहरूले आफ्नो स्रोत आफैले जुटाउने र त्यसको आफैले विनियोजन तथा खर्च गरी वित्तीय उत्तरदायित्व समेत आफैले लिने गरी वित्तीय स्वायत्तता प्राप्त गरेको अवस्थालाई वित्तीय सङ्घीयता भनिन्छ भनेर यसरी यो मैले अहिले सर लेख्दा यो भाषा आयो, तपाईँको फरक हुनसक्छ, तर यो स्पिरिट चाहिँ छुट्नु भएन। डिफाइन गर्दा उपराज्यीय तहका सरकारहरूले, सङ्घीय व्यवस्थामा भन्यो भने अझ राम्रो हुन्छ, सङ्घीय व्यवस्थामा वा राज्यमा भनौँ न, सङ्घीय व्यवस्थामा उपराज्यीय तहका सरकारहरू भनेको प्रदेश र स्थानीय तहका सरकारहरूले आफ्नो स्रोत आफैले जुटाउने र त्यसको आफैले विनियोजन तथा खर्च गरी वित्तीय उत्तरदायित्व सहित आफैले लिने गरी वित्तीय स्वायत्तता प्राप्त गरेको भने पनि भयो, लिने पद्धति लिने गरी स्वायत्तता प्राप्त गरेको, वित्तीय पनि परेन, स्वायत्तता प्राप्त गरेको अवस्थालाई हामी वित्तीय सङ्घीयता भन्छौँ है। यो डेफिनेसन चाहिँ कम्प्रिहेन्सिभ भयो। यति भएपछि तिनवटा कुरा, they have power of generating resource by themselves, they have authority of allocating and spending that resource, and they take their fiscal accountability themselves, financial accountability by themselves. त्यो उत्तरदायित्व पनि आफैले लिने अवस्था छ। The such autonomy they have got in a federal governing system is called financial अथवा फिस्कल फेडरलिजम भनेर भनिन्छ भनेर यो डिफाइन यति गरिसकेपछि अब अलिकति के लेख्नु पर्यो त भन्दाखेरि वित्तीय सङ्घीयताका चाहिँ के के भनेर अब चारवटा पक्षहरू हुन्छन् के। अब यसलाई पोइन्टमा लेखे भयो कि देखाएका चार पक्षहरू हुन्छन् भनेर अलिकति लेखेर हामी चाहिँ यहाँ गएर एउटा भनेको चाहिँ यो एक्सपेन्डिचर असाइनमेन्ट भन्छ, खर्चको जिम्मेवारी, होइन, एक्सपेन्डिचर असाइनमेन्ट। अर्को भनेको राजस्व जिम्मेवारी, होइन, यो रेभेन्यू असाइनमेन्ट।
अर्को भनेको इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफर भन्छ, अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेर भन्छ। र अर्को भनेको चाहिँ उपराज्यीय ऋण, उपराज्यीय ऋण भन्छ, सब नेसनल बरोइङ भनेर। यो चारवटा डाइमेन्सनहरू हुन्छन्। अङ्ग्रेजीमा लेख्नेले अङ्ग्रेजीमा लेख्नु होला। यो चाहिँ मैले थ्योरिटिकल ब्याक फ्रेमवर्क बनाइरहेको छु, जसले प्रश्नले खोजेको उत्तरलाई चाहिँ एनालिसिस गर्न आधार दियोस्, होइन? अब यो के के हो भनेपछि अब यो खर्चको जिम्मेवारी भनेको उनीहरूले संविधानले दिएका एकल र साझा अधिकारका काममा आफैले स्वायत्तपूर्वक खर्च गर्न पाउनुपर्छ भन्ने हो। माथि चाहिँ हामीले एकल अधिकारको क्षेत्रमा पनि सशर्त अनुदान, यो यो काममा मात्रै खर्च गर है भनेर सङ्घले सशर्त अनुदान 57% पुर्याएपछि अब खर्चको जिम्मेवारीमा उनीहरूको स्वायत्तता कायम भएको देखिएन, होइन? यसको तल एनालिसिस गर्दाखेरि चाहिँ अब तपाईँले यहाँभन्दा तल अब यहाँ के भन्न सक्नुहुन्छ भने उल्लेखित सैद्धान्तिक आधारमा नेपालमा हाल वित्तीय सङ्घीयता कार्यान्वयन अवस्थाको विश्लेषण है। अब तपाईँले अर्को चाहिँ यसरी गर्ने हो। त्यसका यी चारवटा कुरा मैले अघि भन्दै थिएँ। खर्चको जिम्मेवारीको दृष्टिकोणबाट हेर्दा यहाँ माथि डिफाइन गरिराख्न परेन, तल आएर खर्चको जिम्मेवारीको दृष्टिकोणबाट हेर्दा प्रदेश सरकार र स्थानीय तहहरूले आफ्नो संवैधानिक अधिकार, एकल र साझा अधिकार अन्तर्गतका कार्य गर्नका लागि आवश्यक पर्ने खर्चको जिम्मा अथवा खर्चको सम्बन्धमा निर्णय आफैले गर्न सक्ने गरी स्वायत्तता पाउनुपर्ने हुन्छ। तर नेपालमा करिब के भन्छ यो प्रदेश र स्थानीय तहको एकल र साझा अधिकारलाई हेर्दा राज्यले सेवा प्रवाहमा लिनुपर्ने जिम्मेवारीको करिब 60% वा त्योभन्दा पनि बढी जिम्मेवारी चाहिँ प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरेको छ। तर त्यो कार्य जिम्मेवारीको तुलनामा केवल 23% मात्रै वित्तीय हस्तान्तरण गरेको देखिन्छ। कार्य जिम्मेवारी र वित्तीय हस्तान्तरण बीच तादात्म्य भएको देखिएन, होइन? कार्य जिम्मेवारी अब किनभने अब यसरी हस्तान्तरण भएको देखिन्छ। अलिकति तपाईँहरूले के लेख्नु पर्यो भने तर चाहिँ अब रेभिन्यू कलेक्सन, आफ्नो आन्तरिक आय सङ्कलनका निमित्त धेरैजसो स्थानीय तह र प्रदेश सरकारहरूसँग आम्दानीका स्रोतहरू न्यून छन्। संविधानले नै राजस्व अधिकार सबै सङ्घमा राखेको छ। स्थानीय तह र प्रदेशको औसतमा आन्तरिक आय कुल आयको 10%को हाराहारीभन्दा बढी हुन सक्दैन, होइन? तपाईँहरूले हेर्नुभयो भनेदेखि कुल आयको फिस्कल ट्रान्सफरलाई घटाइदियो भनेदेखि उनीहरूको आन्तरिक आय चाहिँ अन एन एभरेज देशभरिको निकाल्यो भने 10-12% भन्दा बढी त्यो पनि हुँदैन, त्योभन्दा बढी हुँदैन। भनेपछि 23% फिस्कल ट्रान्सफर अनि त्यसपछि आफ्नो आन्तरिक आय चाहिँ उसको कुल आयको जम्मा 10% मात्रै हुँदाखेरि फङ्सन र फाइनान्स बिचमा, होइन, फङ्सन फलोड बाई फाइनान्स हो नि त प्रिन्सिपल सङ्घीयताको, होइन? फङ्सन र फाइनान्सका बिचमा म्याच भएको छैन। त्यसैले यो फिस्कल ट्रान्सफरको प्रतिशत चाहिँ खर्चको जिम्मेवारी पुरा गर्न पर्याप्त हुने खालको छैन। अर्को चाहिँ अब स्थानीय त अब यहाँ राजस्व जिम्मेवारी अन्तर्गत हेऱ्यो भनेदेखि चाहिँ आफ्नो रेभिन्यू आफैले जेनेरेट गर्ने र बढीभन्दा बढी रेभिन्यूका अधिकार तल्लो तहमा दिनुपर्ने हो। तर हाम्रो संविधानले प्रदेश र स्थानीय तहमा रेभिन्यूका अधिकारहरू एकदमै सीमित मात्रै दिएको छ, जसबाट सीमित मात्रै स्रोत चाहिँ सङ्कलन हुन्छ र अब त्यस्तो स्रोत पनि साझेदारी गर्नुपर्ने, राजस्व साझेदारी गर्नुपर्ने व्यवस्थाहरू छ। अब चारवटा मेजर हामीले पढिसक्यौँ नि।
तपाईँहरू बेलुका पढ्ने साथीहरूले चाहिँ हाम्रो गभर्मेन्ट रेभेन्यूका चारवटा मेजर सोर्स भनेको के हो त भन्दा एउटा त हुनलाई चाहिँ यो मूल्य अभिवृद्धि कर, इन्कम ट्याक्स अगाडि टोटलमा, तर कलेक्सन पोइन्टको हिसाबले हाम्रो चाहिँ यो कस्टम छ होइन, ट्यारिफ छ, त्यसपछि गएर चाहिँ के अरे भ्याट छ, अनि मूल्य अभिवृद्धि के भन्छ इन्कम ट्याक्स छ, अनि अन्तशुल्क। यो चारवटा फन्डामेन्टल सोर्सेस अफ रेभेन्यू चाहिँ फेडरल गभर्मेन्टकै क्षेत्राधिकारभित्र छ र त्यसलाई चाहिँ हामीले समानीकरण अनुदान, सशर्त अनुदान, विशेष समपूरक अनुदानका रूपमा तल हस्तान्तरण गर्छौँ होइन। त्यसैले राजस्व जिम्मेवारीमा चाहिँ राजस्वका एकदमै सीमित अधिकारहरू अब लेख्न सक्नुहुन्छ प्रदेश र स्थानीय तहका। खास गरी प्रदेशमा हेऱ्यो भने यो यातायात शुल्क भनेको रजिस्ट्रेसन शुल्क, सवारी साधन रजिस्ट्रेसन शुल्क अनि मालपोत, तर त्यसको पनि साझेदारी स्थानीय तहसँग गर्नुपर्नेछ। अनि त्यसपछि गएर अरू भनेको के छ अरे केही रोयल्टीहरू, पर्यटन शुल्क त्यस्तो छ भने अब स्थानीय तहमा चाहिँ सवारी साधन शुल्क, पार्किङ शुल्क, यो सवारी साधन व्यवस्थापनसँग सम्बद्ध होइन। अनि कृषि आयमा कर भन्ने छ प्रदेश र स्थानीय दुइटैमा दोहोरो परेको, तर त्यो लगान लगाउनै सक्ने स्थिति छैन होइन। अनि केही नन ट्याक्स रेभेन्यूहरू, गैर कर राजस्वका स्रोतहरू मात्रै तल्लो तहमा दिएको अवस्था छ होइन। घरबहाल कर है दिएको छ। अब घरबहाल करमा पनि व्यावसायिक संस्थाको घरबहाल कर सङ्घले नै उठाइराखेको छ। भनेपछि यस्ता खालका केही तपाईँले अनुसूचीमा भएका यो खालका सीमित राजस्वका स्रोतहरू मात्रै दिएको हुँदा उसको कमसेकम आन्तरिक प्रशासनिक खर्च धान्न सक्ने गरी पनि राजस्व उठाउन सक्ने अधिकार प्रदेश र स्थानीय तहमा छैन। अनि त्यस्तो अवस्थामा फेरि समानीकरण अनुदान बढी हुनुपर्ने, उसको यो एक्सटर्नल सोर्स अफ इन्कम हो, त्यो समानीकरण अनुदानको हिस्सा एकदम कम छ, तर चाहिँ सशर्तको बढ्दै गएको छ, जसले गर्दा वित्तीय सङ्घीयता सबल होइन, कमजोर रहेको देखाउँछ एउटा। अर्को कुरा लोकल बरोइङ पनि त हाम्रो यो चाहिँ के भन्छ स्पेस हो, प्रोभिन्स र लोकल लेभलले रेभेन्यू जेनेरेट गर्ने अथवा आम्दानी जेनेरेट गर्ने भनौँ, त्यो लोकल बरोइङलाई चाहिँ एकदमै अप्ठ्यारो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले मापदण्ड तोकिदिनुपर्ने, बरोइङ गर्दा चाहिँ त्यसको भनौँ न साउ ब्याज फिर्ता गर्न सक्ने स्रोत पहिले देखाउनु पर्ने, अनि तोकिएको सीमाभित्र मात्रै बरो गर्न सक्ने यो खालको। र अनि त्यसमा पनि यो वैदेशिक सहायताबाट प्राप्त हुने अनुदान ऋणको स्रोत भने सङ्घीय सरकारको पूर्व सहमति बेगर लिन नपाउने र सङ्घीय सरकारले गरेको फाइनान्सिङ एग्रिमेन्टभित्र रहेर मात्रै स्थानीय र प्रदेश सरकारले चाहिँ वैदेशिक सहायताको परिचालन गर्न पाउने भएको कारणले गर्दाखेरि यो राजस्व जिम्मेवारी र उपराज्य ऋणका जुन सिद्धान्त छन् वित्तीय सङ्घीयताका, त्यसको कार्यान्वयनको अवस्था पनि थुप्रै शर्तहरूद्वारा बाँधिएको कठिन प्रबन्धहरू रहेको कारणले गर्दाखेरि वित्तीय सङ्घीयताका यी दुई पिलरहरू पनि हाम्रो अभ्यासको हिसाबले कमजोर छन् भनेर भन्नु पर्यो होइन। अनि अर्को चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको चाहिँ financing the gap between internal revenue and need of expenditure होइन, खर्चको आवश्यकता अनि आफ्नो आन्तरिक आयको अवस्था बिचको अन्तरलाई पूर्ति गर्न र मेजर रेभेन्यू चाहिँ सङ्घीय सरकारले उपयोग गरेको र धेरैजसो ठुला राष्ट्रिय प्राकृतिक स्रोतहरूमा लगानी र त्यसको बेनिफिट पनि सङ्घीय सरकारले प्राप्त गर्ने हुँदा त्यसको न्यायोचित वितरण खर्चको आवश्यकताका आधारमा, आन्तरिक स्रोत परिचालन क्षमताका आधारमा चाहिँ स्थानीय तह र प्रदेशलाई गर्नुपर्ने यो वित्तीय सङ्घीयताको सिद्धान्त अनुसार हामी कहाँ चाहिँ चार किसिमको समानीकरण, सशर्त, समपूरक र विशेष गरेर चार किसिमको वित्तीय हस्तान्तरण गर्ने व्यवस्था छ। तर त्यसमा समानीकरण अनुदान इक्वलाइजेसन ग्रान्टको हिस्सा जति धेरै भयो त्यति धेरै चाहिँ स्थानीय तहले वित्तीय स्वायत्तता प्राप्त गरेको र वित्तीय सङ्घीयता कार्यान्वयन गरेको ठहर छ। तर हाम्रोमा के अरे यो वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदान पठाउनु भनेको चाहिँ वित्तीय स्वायत्ततामा सङ्घीय सरकारको अङ्कुश हो। यो काममा यसरी यो गरेर खर्च गर, मलाई रिपोर्टिङ गर भनेर पठाउने हो। अघि नै भनिहालेँ, 57% चाहिँ सशर्त छ। अनि त्यसपछि गएर समपूरक र विशेष भनेको पनि that is a kind of conditional नै हो, सङ्घले दिने हो। उसले स्थानीय तहले प्रोजेक्ट आइडेन्टिफाई गरेर म यति लगानी गर्छु, बाँकी टपअप तिमीले गर्देऊ भनेर चाहिँ मागेपछि सङ्घीय सरकारले आयोजनै मागेर विश्लेषण गरेर दिने हो, होइन, समपूरक पनि। अनि विशेष भनेको सामाजिक पूर्वाधार विकासका निमित्त, सामाजिक क्षेत्रको विकासका निमित्त उनीहरूले प्रस्ताव गरेकै प्रोजेक्टमा फेरि सङ्घले चाहिँ हस्तान्तरण गर्ने पैसा भएको भएर यो सशर्त, समपूरक र विशेष चाहिँ यो वित्तीय हस्तान्तरणको बेसिक स्पिरिट अनुरूपका भन्दा पनि वित्तीय हस्तान्तरण चाहिँ गर्ने तर त्यसको परिचालन र उपयोगमा चाहिँ सङ्घको हस्तक्षेप रहने भएको कारणले गर्दाखेरि हामी कहाँ चाहिँ यो इक्वलाइजेसन ग्रान्टको हिस्सा तुलनात्मक रूपमा कम भएकोले यो वित्तीय हस्तान्तरण जुन इन्टरगभर्मेन्टल फिस्कल ट्रान्सफर हुन्छ, सङ्घीयताको मर्म अनुरूप हुन सकेको देखिँदैन। अर्को कुरा चाहिँ फङ्सनसँग माथि खर्चको जिम्मेवारीसम्म पनि आयो। यसमा पनि वित्तीय हस्तान्तरण गर्ने भनेको चाहिँ कार्य जिम्मेवारीलाई टाइअप गर्ने गरी, कामको आवश्यकता, खर्चको आवश्यकतालाई पुरा गर्ने गरी जहाँ फङ्सन धेरै छ त्यहाँ चाहिँ बढी स्रोत जानुपर्छ भनेर वित्तीय हस्तान्तरण गर्नुपर्ने हो। तर टोटल रेभेन्यू मध्येको चाहिँ 47%, के अरे 23 भनेपछि 77% भनौँ न, 77% रेभेन्यू चाहिँ सङ्घमै रहने, रिसोर्स सङ्घमै रहने र केवल 23% मात्रै प्रदेश र स्थानीय तहमा जाने हुँदाखेरि हामीले पोलिटिकल पावर, एडमिनिस्ट्रेटिभ पावरको हिसाबले प्रदेश र स्थानीय तहलाई बलियो बनाएका छौँ अनि फङ्सन धेरै तल हस्तान्तरण गरेका छौँ, तर स्रोत हस्तान्तरणमा हामी त्यति धेरै लचक बन्न नसक्दाखेरि के भन्नु पर्यो त भन्दाखेरि यो वित्तीय सङ्घीयता सही दिशामा कार्यान्वयन भइराखेको देखिँदैन। अब अलिकति तल तपाईँले के पनि लेख्नुपर्छ भने छुट्टै प्याराग्राफमा वित्तीय सङ्घीयता कार्यान्वयन भएको सुरुको वर्षदेखि अहिलेसम्म को अनुभवलाई हेऱ्यो भने पहिलो निर्वाचन भयो, त्यो निर्वाचन पछिका बनेका सरकारहरूका 5 वर्ष र त्यसपछि गएर अब अहिलेका 3 वर्ष करिब करिब भनौँ न, यो वर्षको बजेट आएपछि 3 वर्ष को हस्तान्तरणलाई 5 3 8 वर्षको वित्तीय हस्तान्तरणलाई हेर्ने हो भने यो क्रमशः घट्दो दरमा छ। इन्टरगभर्मेन्टल फिस्कल ट्रान्सफर चाहिँ बढ्दै जानुपर्ने हो। तल्लो त बलियो र आफूलाई दिएको काम प्रभावकारी ढङ्गले गर्न सक्ने भएपछि हस्तान्तरणको मात्रा बढ्दै जानुपर्ने हो, तर क्रमशः घट्दो छ। यसले पनि वित्तीय सङ्घीयता सबल बनाउन भन्दा पनि झन् क्रमशः कमजोर भएको हो कि भन्ने कुरा चाहिँ तथ्याङ्कले देखाउँछ। एउटा त्यो कुरा छ। दोस्रो कुरा भनेको चाहिँ यसरी गरिएको हस्तान्तरण समानीकरण अनुदानमा पनि केन्द्रले अथवा सङ्घले प्रक्षेपण गरे बराबरको राजस्व उठाउन नसक्ने। अब जस्तो अहिले पनि 12 खर्ब 13 खर्बको प्रक्षेपण छ, 12 समथिङको, 12 खर्ब समथिङको, तर उठ्ने भनेको 10 10.5 खर्बभन्दा बढी उठ्दैन। अनि विगतमा पनि त्यही नै हो। अब नउठ्ने भइसकेपछि चाहिँ अन्तिममा गएर समानीकरण अनुदानको चाहिँ मात्रामा कटौती गर्ने, त्यो कटाएर पठाउने के प्रत्येक यो 4-4 महिनामा समानीकरण अनुदान 3 किस्तामा जाने हुन्छ। अनि त्यसरी जाँदा पहिलो र दोस्रोमा ठिकै जान्छ, तेस्रोमा गएपछि चाहिँ अब अपेक्षा अनुरूपको राजस्व सङ्कलन नभएकोले यति प्रतिशत कम भएकोले होइन, अब 12 खर्बमा 10 खर्ब मात्रै भयो भनेदेखि त कति पर्सेन्ट, अब 20-25% राजस्व 25% उठेन भने समानीकरण अनुदान पनि 25%ले कटौती भएर जान्छ। अब त्यसले गर्दा स्थानीय तहले मेरो समानीकरण अनुदान त पुरा आउँछ भनेर प्लान गरेर प्रोजेक्ट छानोट गरेर बजेट हालेर ठेक्कामा लगाएको हुन्छ, भुक्तानी दिने बेलामा पैसा जाँदैन। त्यो भएपछि स्थानीय तहको दायित्व बढ्दै जान्छ। भनेपछि यसरी यो हस्तान्तरण गरेको समानीकरण अनुदान पनि रेभिन्यू प्रोजेक्सन अनुसार नउठ्दाखेरि अन्तिम आर्थिक वर्षको अन्तिममा घटेर जाँदाखेरि स्थानीय तह र प्रदेशको अनावश्यक वित्तीय दायित्व सिर्जना हुने र सङ्घले कमिटमेन्ट गरेको रिसोर्स पनि तल नजाने खालको समस्या देखिएको अवस्था छ। सशर्त र विशेष अनुदानको के अरे समपूरक र विशेष अनुदानको हस्तान्तरणले पनि ठुला प्रोजेक्टको के भन्छ डिपिआर भनौँ न, डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ ठुलो बढी लागतको प्रोजेक्ट बनेको हुन्छ। त्यो प्रोजेक्टमा पनि यहाँबाट विशेष र समपूरक अनुदानको पैसा जान्छ, तर त्यसको चाहिँ 3 करोडभन्दा बढी नजाने अथवा सर्टेन अमाउन्ट भनौँ न भन्दा बढी नजाने भएपछि बाँकी स्रोत स्थानीय तहले आफ्नो स्रोत हाल्न सक्ने क्षमता पनि हुँदैन। अनि धेरैजसो आयोजनाहरू चाहिँ के भएका छन् त भन्दाखेरि आधा वा केही मात्रामा काम भएर त्यत्तिकै अगाडि बढ्न नसकेका र स्थानीय तहमा आयोजना बापत भुक्तानी गर्नुपर्ने दायित्व र आयोजना सम्पन्न गर्नलाई लाग्ने लागतको दायित्व बढेर गएको छ, तर स्रोत अभाव भएको छ। यसरी यो समपूरक र विशेषमा पनि समस्या छ। सशर्तमा त स्थानीय तहको प्राथमिकता भन्दा पनि फेडरल गभर्मेन्टमा रिप्रेजेन्ट गर्ने खास गरी पोलिटिकल रिप्रेजेन्टेटिभहरूको इन्ट्रेस्टमा त्यहाँ गइराखेको छ स्रोत। अर्को हामीले के गरिरहेछौँ त भन्दा अहिले पनि विभिन्न मन्त्रालयहरूमा अख्तियारी मोडल भन्छ, मन्त्रालयमा पैसा रहने अनि प्रोजेक्ट माग्ने र छानेर मन्त्रालयले त्यहाँ चाहिँ पैसा पठाउने र कार्यान्वयन गर्न लगाउने स्थानीय तहलाई, त्यो खालको ढाँचा जुन संविधानले नचिनेको पद्धति। र अर्को यो सांसदहरूलाई दिने, अब अहिले 34 अर्ब कि कति चाहिँ 34 अर्ब भन्ने आइरहेछ, 34 अर्ब चाहिँ सांसदहरूले मागेका योजनामा बजेट विनियोजन गरेको छ। त्यसको कार्यान्वयन प्रदेश स्थानीय तहले नै आफ्नो ल्यान्डभित्रै गर्ने हो नि त, आफ्नो टेरिटोरीभित्र सङ्घले गरे पनि त्यहाँ कार्यान्वयन हुने हुन्। अब उनीहरूको प्राथमिकता, उनीहरूको प्लान, उनीहरूको निड अनुसार ती प्रोजेक्टहरू जाँदैनन्, सांसदहरूको इन्ट्रेस्ट अनुसार र के गर्दा त्यो पपुलिस्ट भएर चुनाव जितिन्छ भनेर गइन्छ। यसरी संसद विकास कोष अथवा सांसदलाई उनीहरूको मागमा दिइने आयोजना अनि सङ्घीय मन्त्रालयहरूबाट अख्तियारीको ढाँचामा कार्यान्वयन हुने आयोजनाहरू, कार्यक्रमहरू र प्रदेश र स्थानीय तहमा समन्वय नगरी सङ्घीय सरकारले आफैले साना साना आयोजना कार्यक्रम तल कार्यान्वयन गर्दाखेरि र एकातिर त्यस्ता खालका अनावश्यक र गैर प्राथमिकताका कार्यक्रममा बजेट खर्च भइरहनु, अर्कोतिर स्थानीय तहले आफ्नो प्राथमिकता र आवश्यकताका आयोजनामा चाहिँ कम वित्तीय हस्तान्तरण, न्यून आन्तरिक राजस्व र यो चाहिँ सङ्घले पर्याप्त यो समपूरक बजेटको व्यवस्था नगरिदिँदाखेरि यो जीर्ण बनेका अथवा के भन्ने क्रोनिक बनेका आयोजनाहरूको सङ्ख्या बढ्दै जाँदा सिर्जना भएको दायित्व उच्च हुँदै जाँदाखेरि चाहिँ यो वित्तीय सङ्घीयता यो तरिकाले प्रभावकारी कार्यान्वयन हुन सक्दैन। र एउटा कुरा नछुटाउनु होला, मैले अलिक व्याख्यात्मक भएको भएर लामो भयो, तर यिनीहरूबाटै तपाईँले सानो सानो पोइन्ट बनाउने हो। अर्को कुरा चाहिँ प्राकृतिक स्रोतमाथिको लगानी र त्यसको प्रतिफलको बाँडफाँडको सम्बन्धमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कुनै मापदण्ड, नीति, फर्मुला नबनाइदिँदाखेरि स्थानीय स्तरमा, प्रादेशिक स्तरमा उपलब्ध भएका प्राकृतिक स्रोतमाथि प्रदेश र स्थानीय तहले आफ्नो लगानी र त्यसबाट आफूले प्राप्त गर्नुपर्ने प्रतिफल यथेष्ट मात्रामा प्राप्त गर्न सकेको छैन। अर्को चाहिँ यो रेभेन्यू सेयरिङमा भएका जति पनि प्रोभिजनहरू छन् तिनीहरूको कार्यान्वयनको अवस्था पनि फितलो छ। कतिपय स्थानीय तहले प्रदेशमा गर्नुपर्ने सेयरिङ नगरिदिने अनि प्रदेशले स्थानीय तहमा गर्नुपर्ने सेयरिङ नगरिदिने, हैन। यो राजस्व बाँड के अरे साझेदारी हिस्सेदारीका नियमहरू पनि प्रभावकारी ढङ्गले कार्यान्वयन भएका छैनन्। यसले गर्दाखेरि यसमा समयमै सुधार गरिएन भने चाहिँ वित्तीय सङ्घीयता प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सक्दैन भनेर यसै यति मात्रै लेख्ने हो यसमा। र अनि निष्कर्षमा चाहिँ यो वित्तीय हस्तान्तरणको आधार र फर्मुलामा समय सापेक्ष सुधार गर्ने अनि सशर्त, समपूरक र विशेषको मात्रामा कटौती गरेर समानीकरण अनुदानलाई बढाउँदै जाने र कार्य जिम्मेवारी अनुरूप बढीभन्दा बढी स्रोत तल्लो तहमा हस्तान्तरण गर्ने र स्थानीय तह र प्रदेशको राजस्व क्षमता अभिवृद्धि गर्ने कुरामा जोड दियो भने मात्रै वित्तीय सङ्घीयताको सफल कार्यान्वयन सम्भव छ भनेर लेख्ने हो है। यति कुरा मैले भनेपछि अब तपाईँहरूले बुझ्नुभयो। यो अलिकति एनालिटिकल त्यो दिएको दुईटा डेटामा बेस भएर र हाम्रो अहिले भइराखेको अवस्थामा आधारित भएर यो उत्तर लेख्न पर्छ। मैले यति भने यसको सन्दर्भमा होइन। अब यसको चाहिँ एकैचोटि त्यसपछि निष्कर्ष हुन्छ। एकजना साथीले हात उठाउनु भएको छ, सुनिहालौँ न त उहाँको NEAQ के भनेर भन्नुभएको छ, पख्नु भएन, अर्कैमा गयो के भयो म्यासेजमा पो गएछ। ओके, यहाँ के भयो मिलेन, ल छोडिदिनुहोस्। अब त्यस्तै गरिकन अर्को प्रश्न पनि त्यस्तै इन्ट्रेस्टिङ छ। यसमा अलिकति यसको पनि निष्कर्ष चाहिँ लेख्नु होला। निष्कर्ष वा निचोडमा होइन, फरक फरक एउटा खण्डको तिनवटा चारवटा प्रश्न हुन्छ भने त्यसको यो निष्कर्षको चाहिँ टाइटल फरक फरक लेख्यो भने राम्रो हुन्छ है। निचोडमा, सारमा, निष्कर्षमा भनेर गऱ्यो भने अब यो सबै अन्डरलाइन त यसरी नगरे पनि हुन्छ, थोरै अवस्थाको विश्लेषण मात्रैलाई अन्डरलाइन गरे पनि हुन्छ। सङ्घीयता कार्यान्वयन, वित्तीय सङ्घीयता, यस्तोलाई चाहिँ पुरै गर्नु परेन होइन। ओके, यसरी पनि फर्मेटिङ गर्नुपर्ने खालका प्रश्नहरू आउँछन्। अब 5 नम्बरको बारेमा अलिकति कुरा गरौँ है त। 5 नम्बरको क्वेसनको बारेमा थोरै कुरा गरौँ। 5 नम्बरको पनि अलिकति ट्रिकी छ र स्ट्राटेजिक छ प्रश्न, पास फेल डिटरमाइन गर्ने खालको छ। यसमा पनि लेख्ने स्टाइल चाहिँ त्यही प्रश्न नम्बर 5 को उत्तर भन्ने, त्यसको तल गएर अब त्यसलाई हामी फ्रेमिङ गर्छौँ। एकचोटि प्रश्नमा जाउँ है त। प्रश्न चाहिँ के छ भने नेपालमा सार्वजनिक ऋणको बढ्दो भारको सकारात्मक तथा नकारात्मक प्रभाव उल्लेख गर्दै यसको सही सदुपयोगका लागि ध्यान दिनुपर्ने विषयहरू हैन। अब यहाँ चाहिँ यो क्वेसनमा 5 + 5 छ, यसको सकारात्मक र नकारात्मक प्रभाव लेखेको 5 अनि सदुपयोगका लागि ध्यान दिनुपर्ने विषय 5 हो। तर यसलाई चाहिँ पुरै यो क्वान्टिटेटिभ क्वेसन हो हैन, पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट के का आधारमा, डेटाका आधारमा। अनि त्यसपछि यो म्याट के भन्छ कन्सिडरेसन गर्नुपर्ने प्रोपर युटिलाइजेसनका लागि के कन्सिडरेसन गर्नुपर्छ यो डेट मोबिलाइजेसनमा भन्ने कुरा अर्को 5 नम्बर छ। तर त्योभन्दा अगाडि यसको स्टार्टिङ चाहिँ डेटा एनालिसिसबाट गर्नुपर्छ। यो क्वान्टिटेटिभ क्वेसन हो है। यो चाहिँ सार्वजनिक ऋणको बढ्दो भार भनेर भनेपछि के छ त, अलिकति तपाईँले सुरु नै के गरेर गर्ने भनेदेखि यसको फर्मेटिङ चाहिँ नेपालमा बढ्दो भार त भन्यो, त्यसलाई देखाउनु पर्यो नि त हैन। सार्वजनिक ऋणको मौजुदा अवस्था एउटा लेख्ने, अनि यसको सबल के अरे यसको चाहिँ सबल तथा दुर्बल पक्ष, लाभ हानि के भनेको छ, पोजिटिभ के भन्छ सकारात्मक र नकारात्मक पक्ष अनि सदुपयोगका लागि ध्यान दिनुपर्ने हैन। यसको सकारात्मक पक्ष अनि अर्को चाहिँ सरी नकारात्मक पक्ष हैन। त्यसपछि गएर ऋणको सदुपयोग हैन, सार्वजनिक ऋणको सदुपयोगका लागि ध्यान दिनुपर्ने विषयहरू यति लेख्ने अनि यसको चाहिँ निष्कर्ष भनेर लेख्ने। यति एउटा टाइटल भयो। अब यो सुरुको टाइटल बापत चाहिँ अब अङ्क आउँदैन, तर यो छुट्टै मैले किन लेखिदिएको भने एकैचोटि तपाईँले नेपालमा सार्वजनिक ऋणको सकारात्मक र नकारात्मक पक्ष भनेर लेखा भए पनि हुन्थ्यो, तर अलिकति छुट्टै टाइपले यहाँ डेटा दिउँ भन्ने हिसाबले हैन। अब तपाईँलाई यो यसमा इन्क्लुड गर्नुपर्ने कुराहरू मात्रै मैले टु the point, या जाँचमा यसरी यो पोइन्टमा लेख्न हुँदैन, यो भाषामै लेख्नुपर्छ। मैले खालि के के कुराहरू चाहिँ तपाईँ अहिले नेपालमा ऋण चाहिँ तपाईँले सार्वजनिक ऋण हेर्नुभयो भनेदेखि कति पुगेको छ भन्ने एउटा डेटा तपाईँलाई थाहा हुनु पर्यो। यो चाहिँ 26 खर्ब होइन, अनि त्यसपछि 76 अर्ब जस्तो लाग्छ होइन, 76 अर्ब मैले हिजो अस्ति उसमा दिएको छु त्यो डेटा। त्यही कुल सार्वजनिक ऋण चाहिँ यति छ होइन, कुल सार्वजनिक ऋण चाहिँ यति छ है, 26 खर्ब 76 अर्ब ऋण हाम्रो पुगेको छ भनेपछि यो ऋण चाहिँ जिडिपीको कति प्रतिशत हुन्छ भन्ने एउटा पनि थाहा पाउनु पर्ने हुन्छ होइन। यो ऋण झन्डै जिडिपीको, हाम्रो जिडिपी चाहिँ अहिले 61-62 खर्ब पुगेको अवस्था छ भनेपछि यो झन्डै 46-47% हुन आउँछ यो होइन। कुल गार्हस्थ उत्पादनको चाहिँ यो 47% भनौँ न करिब, यो जिडिपीको करिब 47% ऋण देखिन्छ होइन। अब यो ऋण चाहिँ हाम्रो हेऱ्यो भनेदेखि आन्तरिक र बाह्यमा तुलना गरेर हेऱ्यो भने झन्डै 49% चाहिँ आन्तरिक ऋण छ होइन। त्यसमा हेऱ्यो भने आन्तरिक ऋण चाहिँ करिब 49% छ होइन, 49%। र बाह्य ऋण, त्यसपछि बाह्य ऋण चाहिँ अब 51%, करिब 51% हुने भयो। त्यो भएपछि भनेपछि हामी कहाँ आन्तरिक ऋणको हिस्सा पनि उच्च नै देखियो होइन, 49% र 51% रहेको देखिन्छ। अब यसलाई अलिकति इन्ट्रेस्टिङ धेरैले भन्ने गरेको, अब अहिलेको यो ऋणलाई हेऱ्यो भनेदेखि चाहिँ यसको प्रति वर्ष हाम्रो सामा ब्याज भुक्तानीका लागि मात्रै पुँजीगत खर्चभन्दा बढी चाहिँ यो सामा ब्याज भुक्तानी, ऋण बापतको सामा ब्याज भुक्तानीका लागि वित्तीय व्यवस्था अन्तर्गत चाहिँ विनियोजन गर्नु परेको छ कि चालु आवमा के अरे आगामी आवका लागि हेऱ्यो भने तपाईँले चाहिँ यो 4 खर्ब 2 अर्ब बजेट चाहिँ यसमा विनियोजन भएको देखिन्छ होइन। अथवा यो आगामीमा त्यस्तै कति छ, गत आवको हेऱ्यो भनेदेखि यो 4 खर्ब 2 अर्ब, यो सबै लेख्न त परेन होइन। अब तपाईँले लेख्यो भने पनि हुन्छ, राम्रै हुन्छ। जस्तो चालु आवको हेऱ्यो भनेदेखि चाहिँ आवमा यो ऋण बापतको सामा ब्याज हुन्छ नि, सामा ब्याज भुक्तानीका लागि यो 4 खर्ब प्लस छ के होइन, 4 खर्ब 2 अर्ब, 4 खर्ब 2 अर्ब विनियोजन भनेको चाहिँ जुन चाहिँ के हो त भन्दा पुँजीगत विनियोजन भन्दा यो चाहिँ बढी छ कि। भनेपछि हाम्रो विकास खर्चमा जुन विनियोजन हुन्छ त्योभन्दा ऋण बापतको सामाब्याज भुक्तानीका लागि विनियोजन चाहिँ उच्च हुनु भनेको हाम्रो रेभिन्यू चाहिँ बढाएको छैन होइन। अब राजस्व वृद्धिको आधार चाहिँ ऋणमा भएको वृद्धिको तुलनामा न्यून छ होइन। राजस्व वृद्धि ऋण वृद्धिको तुलनामा न्यून छ। अब यसको कसरी स्रोत जुटाउने त होइन। अब अहिले हेऱ्यो भने यो एउटा फोन आयो, म उठाउँछु, पर्नुहोस्। अहिले के हो भने अहिले पर हेड कति छ त ऋण भन्ने हुन्छ नि, प्रति व्यक्ति 91,000 होइन, प्रति व्यक्ति यो चाहिँ 91,000 चाहिँ ऋण छ, यो चुक्ता गर्ने हो। अहिले सबैबाट उठाएर भने यति ऋण छ भनिन्छ कि। यो डेटा अलिकति यसरी एनालिसिस गर्यो यसलाई भनेदेखि यसरी हेर्दाखेरि हाम्रो सार्वजनिक ऋणको मात्रा चाहिँ निरन्तर बढिराखेको छ सारमा। त्यस्तो ऋणमा चाहिँ के छ त भन्दाखेरि पे ब्याक गर्नुपर्ने दायित्व चाहिँ निरन्तर बढ्दो छ, तर रेभिन्यू त्यो अनुसार बढ्न नसक्दाखेरि ऋण तिर्ने क्षमता कमजोर हुँदै गएको छ। त्यसले गर्दा विकास खर्चमा पैसा कम भएर हामीले चाहिँ ऋणको सामा ब्याजमा एकैछिन बढ्दै जानु अनि हाम्रो रेभिन्यूको बेस चाहिँ नबढ्नुको कारणले गर्दाखेरि यो ऋणको सामा ब्याज भुक्तानी गर्ने क्षमता कम हुँदा हाम्रो सीमित रेभेन्यू पनि प्रति वर्ष ऋण सामा ब्याज भुक्तानी गर्ने दायित्वमा बढ्दै जाँदाखेरि चाहिँ यो पुँजीगत खर्चका लागि विनियोजन कम हुनु, त्यसले प्रेसर पार्नु, विकास खर्चका लागि विनियोजन कम हुनुको अवस्था चाहिँ राम्रो होइन भन्ने हिसाबले गर्नु पर्यो। तर अब यसका यद्यपि सार्वजनिक ऋणका नकारात्मक पक्ष मात्रै त होइनन्, सकारात्मक पक्ष पनि छन्। फेरि सार्वजनिक ऋणका सकारात्मक पक्ष भनेको के हो त भन्दा हाम्रो खर्चको आवश्यकता र रेभिन्यूको मात्रा बिचमा हुने जुन ग्याप हो नि, त्यसलाई पूर्ति गर्नलाई स्रोत प्राप्ति गर्छ यसले। फाइनान्सिङ the resource gap भनौँ न, स्रोत अभाव पूर्ति गर्न यसले मद्दत गर्छ, एउटा सकारात्मक पक्ष त्यो हो, होइन। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ यसले के पनि गर्छ त भन्दाखेरि ठुला विकास आयोजना सञ्चालन गर्नका लागि लगानी सम्भव बनाउँछ है। ठुल्ठुला विकास आयोजनामा त अब सरकारको मात्रै रेभेन्यूले इन्भेस्टमेन्ट गर्न सकिँदैन। हाइड्रो पावर, एक्सप्रेसवे, रेलवे होइन, अथवा चाहिँ ठुला सडक पूर्वाधारहरू, यिनीहरूमा त्यस्ता ठुला विकासका आयोजनाहरू सञ्चालन गर्न, त्यसमा लगानी गर्नका लागि स्रोत प्राप्ति हुन्छ यसबाट। अर्को चाहिँ सरकारले नागरिकलाई प्रवाह गर्ने सेवा, सार्वजनिक सेवा र त्यसपछि सरकारले गर्नुपर्ने नयाँ नयाँ जटिल परिवेशका नयाँ नयाँ र चुनौतीपूर्ण काम गर्न सम्भव बनाउँछ यसले गर्दाखेरि, होइन। त्यो ऋणसँग ज्ञान, नलेज पनि आउँछ, टेक्नोलोजी पनि आउँछ। अनि त्यसपछि गएर सरकारले स्रोत अभावमा आफ्नो कार्यक्षेत्रलाई सङ्कुचन पारिराखेको हुनसक्छ, तर हामीले त्यो सरकारले गरेको कामबाट भोलि रेभेन्यू जेनेरेट भएर त्यसबाट ऋण तिर्न सक्ने अवस्थामा चाहिँ सरकारले नयाँ काममा पनि हात हाल्न, कामको विस्तार गर्न सक्छ, होइन। अनि अर्को भनेको चाहिँ अहिले हाम्रो देशमा के छ त अथवा विश्व परिवेशले गर्दाखेरि पनि आर्थिक समस्या, वित्तीय समस्या अथवा एक किसिमको स्ट्याग्नेन्ट इकोनोमी जुन छ नि, त्यो खालको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि पनि यो चाहिँ ऋणले मद्दत गर्छ है। आन्तरिक ऋण, बाह्य ऋण। अब खास गरी सरकारको कुरा गर्ने हो भनेदेखि रेभेन्यू एकदम कम भएको बेलामा यो डोमेस्टिक बरोइङ लिएर पैसा जेनेरेट गरेर लगानी गर्न उसले सक्छ। अनि समग्र अर्थतन्त्रमा आएको मन्दी अथवा अर्थतन्त्रमा आएको समस्यालाई करेक्सन गर्नका लागि पनि हामीले बाह्य ऋणहरू लिएर चाहिँ उपयोग गर्न सक्छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष त्यो हो, होइन। अब यहाँ अहिलेको ठ्याक्क सिचुएसन नभए पनि यो मुद्रास्फीति, यो इन्फ्लेसनलाई कन्ट्रोल गर्न पनि पब्लिक डेटले चाहिँ मद्दत गर्छ है। मुद्रास्फीति अथवा मूल्य वृद्धि त्यसलाई नियन्त्रण गर्नका निमित्त पनि। र अर्को एउटा चाहिँ ह्युमन क्यापिटल डेभलपमेन्ट र सोसल डेभलपमेन्ट, खास गरी शिक्षा, स्वास्थ्य लगायतका सामाजिक सेवाको विस्तार गरेर मानव पुँजी निर्माण गर्नका लागि, सामाजिक विकासको आधार तय गर्नका लागि पनि सार्वजनिक ऋणले चाहिँ भूमिका खेल्छ, होइन। अनि अब कहिलेकाहीँ चाहिँ सार्वजनिक ऋण नलिने हो भने कर बढाउनुपर्छ। त्यसैले सार्वजनिक ऋणले एक किसिमले यो जनतामा करको भारलाई न्यून गर्न पनि मद्दत गर्छ। त्यो पनि यसको चाहिँ पोजिटिभ एस्पेक्ट हो, होइन। र सरकारको घाटा बजेटलाई पूर्ति गर्न पनि यसले मद्दत गर्छ। अब त्यस्तै गरिकन युद्ध, प्रकोप, सङ्कटका बेलामा तिनीहरूको सामना गर्न यस्ता सकारात्मक पक्ष हुन्छन्। अब नकारात्मक पक्ष भनेको चाहिँ सार्वजनिक ऋणले माथि भनेकै कुराहरूका आधारमा बुँदामा तपाईँले बनाउन सक्नुहुन्छ।
यसका नकारात्मक पक्ष भनेको विकास खर्च चाहिँ सामु ब्याज भुक्तानीका लागि उपयोग गर्नुपर्ने हुँदा विकास निर्माणमा नकारात्मक असर पर्छ। ऋणको सर्भिसिङ, डेप्ट सर्भिसिङ र सामु ब्याजको रिटर्न दायित्व बढ्दै जाँदा क्रमशः ऋणमाथि ऋण गरेर हामी के गर्न सक्छौँ त भन्दा ऋणको चक्रव्यूह भन्छ, डेट ट्र्यापमा मुलुक फस्न सक्छ। अर्को कुरा भनेको चाहिँ त्यो ऋणसँगै आउने अन्नेसेसरी कन्डिसनहरूले गर्दाखेरि हैन, त्यसका अनावश्यक शर्तहरूले गर्दाखेरि हाम्रो विकास निर्माण सुशासनमा चाहिँ व्यवधान खडा हुन सक्छ हैन। अनि त्यस्तै गरिकन यो राजस्व विस्तार अर्थनीतिमा सुधार गर्नपट्टि भन्दा पनि राज्यको ध्यान चाहिँ सजिलै कसरी ऋण प्राप्त गर्न सकिन्छ र त्यो इजी प्राप्ति भयो नि त त्यो, त्यसैले ऋण लिनपट्टि बढी जोखिम, ऋण नै विस्तार गर्नपट्टि बढी ध्यान जाने स्थिति हुन सक्छ। अल्टिमेटली यो आर्थिक समस्या भनौँ न, अर्थतन्त्र चाहिँ समस्याग्रस्त हुन सक्छ, जस्तो हामीले श्रीलङ्काको उदाहरण दिन्छौँ नि धेरै, त्यस्तो खालको हुन सक्छ। अर्को सार्वजनिक ऋणले त के पनि गराउँछ त भन्दा सोभरेनिटी, मुलुकको इन्डिपेन्डेन्स, यसलाई पनि कमजोर गराउँछ। यस्ता कुराहरू चाहिँ यसका नकारात्मक पक्ष र हामी कहाँ भएको हाम्रो सन्दर्भमा यो माथिको डेटाका आधारमा चाहिँ यस्तो यस्तो भएको छ भनेर त्यो पनि देखाउन सकिन्छ है। अब यसलाई सदुपयोग गर्न चाहिँ के गर्नुपर्छ भन्ने कुरा छ। अब यसलाई सबभन्दा पहिला त हामीले उच्च प्रतिफलयुक्त राष्ट्रिय प्राथमिकताका अनि उत्पादनमूलक आयोजनामा मात्रै ऋण लिनुपर्छ। ऋण लिएर सञ्चालन गरेका आयोजनाहरूले चाहिँ आर्थिक वृद्धि तीव्र गराउन योगदान गरोस्, रोजगारी सिर्जना गर्न योगदान गरोस्। त्यसैले आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्ने खालका यो ठुला पूर्वाधारका प्रोजेक्टहरूमा, उत्पादनमूलक प्रोजेक्टहरूमा मात्रै लिन पर्यो, हार्डवेयरमा लिन पर्यो, सफ्टवेयरमा लिन भएन हैन। अनि अब हामीले अर्को एउटा त अहिले हामी अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदै हुने क्रममा छौँ नि। अब स्तरोन्नति भएपछि हामीले कन्सेसनल लोन पाउँदैनौँ, फेरि कम्पिटिटिभ लोनमा जानुपर्छ, मार्केट कमर्सियल लोनमा क्रमशः जानुपर्ने हुन्छ। त्यसका लागि त्यसले गर्दाखेरि हामीले अहिलेदेखि नै हाम्रो क्षमता अभिवृद्धि गर्नतर्फ लाग्ने, लोनमा डिपेन्डेन्सी भन्दा पनि इन्टरनल रिसोर्स विस्तारमा जोड दिने र अर्को चाहिँ यो अन्तर्राष्ट्रिय समुदायसँग निगोसिएट गरेर स्तरोन्नति भएको केही समयसम्म कन्सेसनल लोनले निरन्तरता पाउने गरिकन सम्झौता गर्नतर्फ हामीले आर्थिक कूटनीति मार्फत पहल गर्नुपर्छ। अब हामीले आन्तरिक ऋण लिँदाखेरि चाहिँ अब हाम्रो 49% आन्तरिक ऋण छ, तर त्यो भनेको चाहिँ एक पर एनुममा वर्षभरिको एक वर्षमा लिने आन्तरिक ऋण चाहिँ जिडिपीको 5% भन्दा बढी हुनु स्वस्थकर मानिँदैन र हामीले आन्तरिक ऋण वार्षिक रूपमा लिँदा 5% ननाग्ने गरी त्यो सीमाभित्र मात्रै लिनु जरुरी हुन्छ। राजस्वको दायरा विस्तार गर्नु पर्यो ताकि हाम्रो लोन पेमेन्ट क्यापासिटी बढोस् र त्यसलाई तिर्न सकियोस् भोलि हैन। अनि वैदेशिक ऋण सम्झौताहरू गर्दाखेरि चाहिँ अनावश्यक शर्तहरू स्वीकार्नु भएन है, र ऋणमा सञ्चालित आयोजनाहरू चाहिँ समयमै सम्पन्न गर्नका लागि त्यसको व्यवस्थापकीय पक्षमा ध्यान दिनु पर्यो है। आयोजना लम्बिएर गएर पनि हामीलाई नकारात्मक असर परेको छ, लागत बढेको छ। अनि विकासमाथि राजनीति गर्नु भएन, ऋणमा पैसा ल्याएर विकास गर्ने, एउटा पक्षले सुरु गर्ने, अर्कोले त्यसमा व्यवधान खडा गर्ने प्रवृत्ति हामी कहाँ छ। हाम्रो आर्थिक कूटनीतिलाई पनि स्ट्रङ बनाउनु पर्यो ताकि वैदेशिक सहायता, वैदेशिक ऋण परिचालन चाहिँ राष्ट्रिय हितमा मात्रै गर्ने गरी निगोसिएसन क्यापासिटी बढोस्। र यो आयोजना कार्यान्वयनमा जति पनि अनियमितता, भ्रष्टाचार यो छ त्यसलाई नियन्त्रण गर्न पर्यो। र वैदेशिक ऋणमा आयोजना जो जति सञ्चालन भएका छन् त्यसमा चाहिँ नेपाल सरकारको तर्फबाट गर्नुपर्ने स्रोत कन्ट्रिब्युसन जुन हुन्छ नि त्यसको व्यवस्था सुनिश्चित गर्यो भने मात्रै त्यो ऋणको पैसा समयमा खर्च हुन सक्छ। त्यसैले काउन्टर पार्ट फन्ड जुन हो नेपाल सरकारले त्यो चाहिँ बजेटबाट प्रत्येक वर्ष सुरुमै सुनिश्चित गर्नुपर्छ। यस्ता लगायतका र ऋणमा सञ्चालित आयोजनाको व्यवस्थापनमा सम्बद्ध प्रशासनिक, म्यानेजरियल र त्यस्तै गरिकन चाहिँ यो आर्थिक वित्तीय प्रशासन सम्बद्ध कर्मचारीको क्षमता पनि अभिवृद्धि गर्नुपर्छ भनेर यी कुराहरूमा ध्यान दिनुपर्छ।
भनेर चाहिँ लेख्नुपर्छ र अनि निष्कर्ष लेख्नुपर्छ। यसरी गर्नु होला। अब यिनीहरूमध्ये कुनै पनि तपाईँले यो दुईवटा मध्ये कुनै क्वेसन प्र्याक्टिस गर्नुभयो भने राम्रै हुन्छ। आज यति नै गरौँ। भोलि मैले हिजो भनेको थिएँ, यो केमा के लेख्ने भन्ने कुरा भोलि गर्छु। अनि पर्सिबाट अरू यस्तै खालका क्वेसनहरू छन् भने तपाईँले मलाई सेयर गर्न सक्नुहुन्छ। थप हामी यस्तामा छलफल गर्छौँ र एक दुई दिन जति चाहिँ म क्वेसनभन्दा बियोन्डका नयाँ इस्युहरू, सम्भावित इस्युहरू का क्वेसन बनाइदिएर, आफैले बनाइदिएर तिनीहरूमा छलफल गर्छु है त। ल, धन्यवाद।